आजको यस गाउँ गाउँमा सिंहदरबार कति व्यवहारिक कति कानुनी भन्ने विषय अन्तर्क्रियात्मक यो कार्यक्रमका सभाध्यक्षज्यू, मध्यवर्तीमा वडा नम्बर 3 का वडाध्यक्ष, हाल नगरपालिकाका कार्यवाहक नगर प्रमुख नै हुनुहुन्छ कृष्ण आचार्यज्यू, राजनीतिक विश्लेषक सुदर्शन आचार्यज्यू, यता पुष्कर सर लगायत सम्पूर्ण पत्रकार साथीहरू, भक्तपुर जिल्लाका साथीज्यू पनि हुनुहुन्छ। सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। म चाहिँ यहाँहरूसँगै घुलमिल गर्दै गर्दै केही समय ओझेल परेको मात्रै हो। यहाँहरूसँगै साक्षात्कार गरिरहने व्यक्ति नै थिएँ म केही समय अगाडिसम्म, तर पनि यो बिचमा धेरै साथीहरू फेरिसक्नु भएछ, कार्यक्षेत्र होइन अदल बदल भयो होला। हामी चाहिँ आवधिक रूपमा भेटघाट गरिरहन्थ्यौँ, कहिले कसै कार्यक्रमको मार्फत, कहिले नगरपालिकाहरूकै कार्यक्रम मार्फत पनि जोडिरहन्थ्यौँ र आफ्ना कुराहरू सेयर गरिरहन्थ्यौँ। यस हिसाबले साथीहरूसँगको मेरो भेटघाट यो पत्रकार साथीहरूको सँगको बसाइ अनौठो लागेको छैन, रमाइलो लागिरहेको छ। स्वाभाविक रूपमा यो कार्यक्रम वडा कार्यालय र सञ्चार केन्द्रको साझेदारीमा सञ्चालन भइरहेको छ। यस अर्थमा यो औपचारिक कार्यक्रम हो र यसका केही सीमाहरू छन्, सीमाभित्रै बसेर हामी छलफल अगाडि बढाइरहेका छौँ। अब यसो भनिरहँदाखेरि वास्तवमा सिद्धान्त त नै हामीले धेरै अगाडिदेखि अभ्यास गरेको, मुलुक गणतन्त्रमा नजाँदैदेखि 2053-54 सालदेखि नै हामीले के सुरु गरेका थियौँ भने स्थानीय स्वायत्त शासनको अभ्यासहरू गरेका थियौँ। त्यो चाहिँ यो सन्निकटताको सिद्धान्त भन्छ खास गरी, त्यो चाहिँ जुन निकायले सबभन्दा बढी राम्रोसँग काम गर्न सक्छ, काम गर्नुपर्छ, काम गर्न सक्छ, त्यही निकायले त्यो काम गर्ने जिम्मेवारी दिनुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर यो प्रिन्सिपल अफ सब्सिडियारिटी भनेको सन्निकटताको सिद्धान्त अनुसारै त्यतिखेर नै स्थानीय तहहरू निकै क्रियाशील भएको अवस्था थियो। पछि लामो समय निर्वाचन पनि भएन, सङ्क्रमणकालीन अवस्थामै हामी धेरै समय गुज्र्यौँ। पुनर्संरचना भयो, पुनर्संरचनाको सिलसिलामै पनि हामी धेरै सहभागी भयौँ र पुनर्संरचनापछि त्यही सिद्धान्तलाई अङ्गीकार गरेर संविधानमा समेत तिनटै तहका सरकारहरू बन्ने अवस्था सिर्जना भयो र तिनटै तहका सरकारहरूलाई आफ्नो आफ्नो अधिकार क्षेत्र सुनिश्चित हुने गरी अनुसूची 5, संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म यसमा अधिकारहरू सुनिश्चित गरिएको छ। सङ्घीय सरकारले के गर्न सक्ने, के के गर्ने भन्ने विषय अनुसूची 5 मा, 6 मा प्रदेश सरकारको, 6 र 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको कुरा भयो, स्थानीय तहको 8 मा रहेको छ, 22वटा अधिकारहरू सुनिश्चित गरिएको छ। यद्यपि हामी यो नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले गर्ने काम ती 22वटा अधिकार क्षेत्रभन्दा बाहिर परेका विषयहरू पनि धेरै गरिरहेका छौँ अहिले। त्यो विषय पनि त्यसमा अझै समेट्नुपर्ने विषयहरू समेटेका छैनन्, तर काम गरिरहेका छौँ, कुनै न कुनै हेडिङले त्यसलाई समाउँछ। अनि अनुसूची 9 चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तह तिनै तहले साझेदारी गर्ने सक्ने क्षेत्रहरू कुन कुन हुन् त्यो चाहिँ कानुनद्वारा स्पष्ट गर्दै जाने र काम गर्ने भन्ने विषय छ। यसरी गरिरहँदाखेरि हामी यो पुनर्संरचनापछि दोस्रो कार्यकाल स्थानीय तहले सञ्चालन, स्थानीय तहले काम गरिरहेको छ दोस्रो कार्यकालको रूपमा। यहाँसम्म आइपुग्दाखेरि हामीले यो सहरी क्षेत्रलाई हेऱ्यौँ, केही अगाडि नै घोषित स्थानीय तहहरूले काम गरिरहेको अवस्था पनि हेऱ्यौँ, कोही 74 पछि तत्काल सुरु भएका वडाहरूको गाउँपालिका नगरपालिकाहरूको स्थिति पनि हेऱ्यौँ। यो सबै हेर्दाखेरि वास्तवमा स्थानीय तहले धेरै काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। स्थानीय तहले गर्नुपर्ने जुन अवस्थामा गर्नुपर्थ्यो, जे सुविधा सम्पन्न स्थिति, साधनहरू, पूर्वाधारहरू जे जे बनी बनाव अवस्थाबाट गर्नुपर्थ्यो त्यो भन्नुभन्दा साधनै नभएको, पूर्वाधारै नभएको, टेन्ट टाँगेर चाहिँ सुविधा दिएको, वडा कार्यालयको गाउँपालिकाको भवन थिएन, वडा कार्यालयहरूको भवन थिएन, होइन, यी सबै चिजहरू नहुँदा नहुँदै पनि डेस्क बस्ने डेस्क पनि थिएन, भुइँमा बसेर पनि सेवा दिएको सुरु गरेको स्थिति सम्झिनुपर्छ हामीले। त्यो हिसाबमा हेर्दाखेरि अहिले हामी सरकारले पनि चाँडो स्थानीय तहले पनि प्रायोरिटीमा त्यसलाई राख्यो, सङ्घीय सरकारले पनि गाउँपालिका भवनहरू, वडा कार्यालयका भवनहरू बनाउनुपर्छ, सेवा दिने ठाउँ यही हो, सेवा केन्द्रको रूपमा यसलाई चाहिँ वडालाई विकास गर्दै लाने भन्ने हिसाबले प्रदेशले पनि त्यसमा सघायो। त्यो गर्दै गर्दै अलमोस्ट अब वडा कार्यालयहरू राम्रोसँग पूर्वाधार भएको ठाउँहरूबाट यो दिन सुविधा दिन थालिसके। यस गर्दाखेरि फेरि के भयो भन्दाखेरि हामी मेनुअलमै थियौँ, अब प्रणालीमा जानुपर्छ, हाम्रा कामहरूलाई प्रणालीमा आबद्ध गर्नुपर्छ भनेर प्रणाली बनाउने र त्यसलाई सेन्सिटाइजेसन गर्ने, त्यसलाई एवेरनेस क्रिएट गर्ने र त्यसलाई लगाउनुपर्छ भनेर पूर्वाधार पनि चाहियो। कम्प्युटर मात्रै किनिदिएर भएन, इन्टरनेट पनि पुग्नु पऱ्यो त्यहाँ। यी सबै चिजहरू जोड्दै जोड्दै जाँदाखेरि एक सरो हामी सबै अहिले स्थानीय तहमा वडा कार्यालयबाटै अनलाइन सेवाहरू सञ्चालन गर्ने अवस्थामा। अब व्यक्तिगत घटना दर्ता अनलाइनै छ, अरू अब रेभेन्यूका सिस्टमहरू धेरै अनलाइन नै सुरु हुन्छन्। अहिले अब यतिसम्म भइसक्यो कि हामी मोबाइलबाटै म मेरो कर कति भएछ यहीँबाट पैसा तिरेर म लिन सक्छु, यहीँबाट बिल पेमेन्ट पनि गर्न सक्छु, होइन? यो खालको सुविधा पनि भइसक्यो। यद्यपि हामी त अहिले पनि एलडिसीकै लिस्ट डेभलप कन्ट्रीमै हामी आबद्ध छौँ, सूचीकृत छौँ भनेको त्यसबाट अपग्रेड गर्ने बित्तिकै हाम्रो अवस्था परिवर्तन हुने होइन। अपग्रेड गर्नका लागि चाहिने आधार हामीले तयार गर्न सकेका छैनौँ। हामी आर्थिक एजेन्डामा कहिले छलफलै गरेका छैनौँ। हामी राजनीतिक परिवर्तनमै लामो समय गुजार्यौँ, 46 सालदेखि अहिलेसम्म राजनीतिक विषयहरूमा मात्रै धेरै छलफल गरिरहेका छौँ। त्यो राजनीतिक विषय त एउटा कालखण्डमा परिवर्तन गर्नुपर्ने थियो, गरियो, सक्यो, त्यसपछि त्यसमा अल्मलिनु नपर्ने थियो। तर हाम्रो समग्र ध्यान चाहिँ मिडिया क्षेत्रको पनि ध्यान, पोलिटिकल क्षेत्रको पनि ध्यान, सबैको ध्यान त्यहाँ गएपछि सबै क्षेत्र चाहिँ राजनीतिक विषयवस्तुमा मात्रै केन्द्रित हुने, छलफल हुने परिस्थिति बनिराखेको छ अहिले पनि। अहिले हामीले यो लामो समय पछिको राजनीतिक परिवर्तन भइसकेपछि चाहिँ आर्थिक एजेन्डाहरूमा छलफल गर्नुपर्ने थियो। मिडियाले पनि आर्थिक विषयहरू खोज्नुपर्ने थियो, नगरपालिकाले पनि आर्थिक विषयहरूलाई कसरी चाहिँ हाम्रा क्षेत्रहरूमा बढी आर्थिक उपार्जनको काममा लगाउने, नागरिकलाई उपार्जन गर्ने, नगरपालिकाले कर अभिवृद्धि गर्ने, तर करको बर्डन चाहिँ नागरिकले फिल नगरोस् भन्ने ढङ्गबाट जानुपर्ने थियो। त्यो केही पालिकाहरूमा केही प्रयास पनि भएको छ, होइन। अब पछि कर लगाएर ब्याक भएका पालिकाहरूको स्थिति पनि छ। त्यो चाहिँ अब काम गर्दै जाँदाखेरि नबुझेर पनि हो, कहिलेकाहीँ अब त्यसको सेन्टिमेन्टमा चाहिँ झ्याप्पै कर उठाउने स्रोत बढाउँछु भनेर पनि होला। त्यस्तो खालको त सैद्धान्तिक पृष्ठभूमिमा काम नगरिकन भत्तै गर्दाको परिणाम हुन्छ, सबैमा त्यस्तो छैन। अब हामीसँग केही करका आधारहरू कानुनले नै दिएको छ, संविधानले प्रत्याभूत गरेको छ। ती करहरूलाई लगाउने मात्रै भन्दा पनि अब हामीले हेर्छौँ त्यो कर लगाइराख्दाखेरि करमा कम्तीमा अभ्यास मात्रै बनाउँदै जाउँ भन्ने सुरुवात चाहिँ गर्नुपर्छ भन्ने नै थियो। म यहाँ दुईटै नगरपालिकामा बसेँ, दुईटै नगरपालिकामा हामीले कानुनी पृष्ठभूमि नै थिएन। सङ्घीय सरकारले अधिकार दियो भनेर त्यही जति पनि थियो निर्णय गर्दै कर लगाउँदै गर्ने विषय पनि भएन। करका आवश्यक क्राइटेरियाहरू के के हुन्, कस्ता कस्ता प्रक्रियाहरू पुरा गरेर कर निर्धारण गर्ने, यो सबै कुराहरू कानुनमा आबद्ध गर्नुपर्ने थियो। हामीले कानुन बनायौँ। कानुन बनाउने पनि जटिल विषय थियो, किनभने स्थानीय तहले ती खालका अभ्यासहरू केही त स्थानीय स्वायत्त शासन ऐन र नियमले दिएको क्षेत्राधिकारभित्र बसेर पहिले अभ्यास गरेको थियो, तर नयाँ पालिकाहरूले र नयाँ परिवेशमा त्यसलाई फरक ढङ्गले परिभाषित गर्नुपर्ने र कार्यान्वयनमा लानुपर्ने अवस्था थियो। ती ढङ्गमा जानलाई हामीलाई कठिनाइ नै थियो वास्तवमा। केही नमुना कानुनहरू सङ्घीय सरकारले स्थानीय तहलाई पठाइदिएको थियो, त्यसैको बेसमा कतिले नाम मात्रै थपेर पनि गरे, कतिले साँच्चै अध्ययन गरेर प्रभावकारी कानुन पनि बनाएर कार्यान्वयन गरे। यो चाहिँ फरक फरक पाटो छ, होइन। यसकारण यो सबै पालिकामा एउटै स्ट्यान्डर्डको सर्भिस अहिले पनि छैन। एउटै स्ट्यान्डर्डको सर्भिस नहुनुको कारण भनेको हरेक स्थानीय तहले आफ्नो आफ्नो कानुन आफू बनाउने भन्ने मा पनि गयो। त्यो किन भनेको भन्दाखेरि परिस्थिति चाहिँ आधारहरू चाहिँ हरेक स्थानीय तहका फरक फरक हुन्छन्। मध्यपुर ठिमी नगरपालिकाको आधार र चाहिँ यो भुम्लो गाउँपालिकाको आधार एउटै हुँदैन, किनभने त्यहाँ परिस्थितिहरू फरक छन्। त्यहाँ करका आधारहरू, त्यहाँ व्यवसायको स्थिति, त्यहाँ चाहिँ यहाँ अब व्यवसाय एक खालको छ भने त्यहाँ अर्कै खालको व्यवसाय होला, त्यहाँ हाइड्रोले धेरै व्यापक काम गरेको होला, हाइड्रोसँग काम गर्नुपर्ने होला, बालुवा ढुङ्गा धेरै जान्छ होला, बिक्री हुन्छ होला, त्यहाँका स्थानीय उत्पादनहरू जडीबुटीहरू होइन त्यहाँ धेरै हुन्छ होला। यहाँ त फेरि घरबाल कर र व्यवसाय करमा बढी जोड दिनुपर्ने, हाइवेमा लाग्ने विज्ञापन करहरूमै जोड दिनुपर्ने, यी खालका परिस्थितिहरू फरक फरक हुने भएकोले फरक फरक कानुन त्यहाँबाट बनाउनु भन्ने खालको संविधानको उद्देश्य हुनसक्छ। तर यसले कहिलेकाहीँ चाहिँ हामीलाई यसो विचार गर्दाखेरि यो कानुनको जन्जालले गर्दाखेरि अरू पक्षले बाहिर हेर्दाखेरि, त्यसलाई परीक्षण गर्ने निकायले हेर्दाखेरि, नागरिकले अनुभूत गर्नेले हेर्दाखेरि म त ठिमीमा पो बासिन्दा छु त, म अहिले सर्भिस त अरू धेरै नगरपालिकासँग लिनुपर्ने हुन्छ, गाउँपालिकासँग लिनुपर्ने हुन्छ, त्यहाँको कानुन यी 10वटा नगरपालिका गाउँपालिकाको कानुन हेर्दा हेर्दै मान्छे दिग्भ्रमित हुने स्थिति पनि बनेको छ कहिलेकाहीँ। यी खालका चिजहरूलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ यो सङ्घीय तहमा पनि छलफल छ। प्रदेश को संरचनामा क्वेसन अलि धेरै मान्छेहरूले गर्नुहुन्छ, यो अलि बढी हामी उदार भएर पो गएछ कि भन्ने पनि अहिले उठिरहेको विषय छ। यी विषयहरू त अब संविधान न त जे छ अहिले संविधानको परिधिभित्र हामीले बसेर काम गर्नुपर्दा एकअर्काको समन्वय गर्नुपर्ने विषय र साझेदारी गर्नुपर्ने विषयमा कानुन, सङ्घीय कानुनले, प्रदेश कानुनले तत्त आफ्नो आफ्नो क्षेत्राधिकारभित्र यो काम मैले, यो काम स्थानीयको, यो सङ्घको भनेर क्लियर गर्नुपर्ने विषयहरू अझै पनि केही आएको छैन भन्ने छ। 2 वर्षभित्र कानुनहरू परिमार्जन गरिसक्ने भन्ने विषय थियो, अझै पनि केही कानुनहरू परिमार्जन हुन बाँकी छन्। यो चाहिँ अब क्रमशः हुँदै जाला र हामी त्यो अभ्यासमा पनि लागौँला भन्ने म आशा पनि गर्न चाहन्छु। तर यसो भनिरहँदाखेरि स्थानीय तहमा त्यो पूर्वाधार भर्खर सुरु गरेका पालिकाहरू र पुराना पालिकाहरूको त्यो स्ट्यान्डर्ड फरक भए पनि अहिले सबै स्थानीय तहहरू चलायमान, सबै वडाहरू चलायमान। अब अहिले अब 37,000 जति स्थानीय तहकै जनप्रतिनिधिहरू हुनुहुन्छ, कार्यपालिका सदस्य, वडा सदस्य सबै गरेर होइन। अब यो जिल्ला समन्वय समिति पनि छ अहिले समन्वयको हकमा। समन्वयलाई हामीले उसैले गर्न खोजेको समन्वय र हामीले समन्वय गरिदिनको लागि प्रयास गरेको विषय दुइटै पक्षबाट हेर्नुपर्ने। तर स्थानीय तहले अहिले जिल्ला समन्वय समितिलाई चाहिँ यो काममा एउटा दुईवटा पालिका रूपमा विवाद, जिल्लाभित्रका अरू पालिकाहरूसँगको समन्वय गर्ने कुरामा जिल्ला समन्वय समितिलाई त्यति इन्भल्भ गराएको पाइँदैन। म आफै पनि यी पालिकाहरूमा बसेर हेरेको छु। तर उसैले चाहिँ समन्वय समितिले नै केही चिजहरूमा चाहिँ अब समन्वय गर्नुपर्छ पालिकाहरूमा भन्दाखेरि त्यति अलि पाच्य पनि भएको छैन। यो कामहरू चाहिँ जोड्न सकियो भने वास्तवमा एउटा पालिका यहीँ अब यहीँ छ नि बाटोवारी र बाटोपारीको पालिकाहरूको परिस्थिति फरक छ, सेवा सुविधामा फरक छ, व्यवसाय बढ्दो क्रममा बाटोको दाहिनेतिरका घरहरू झिलिमिल छन्, देब्रेतिरका घरहरूमा व्यवसाय त्यति चलेको पनि छैन। यी सबै विषयहरूमा समन्वय गर्न जिल्ला समन्वय समितिले अलिकति भूमिका खेलिदिए हुन्थ्यो, खेल्नुपर्छ भन्ने ढङ्गबाट जान पाइयो भने अब मान्ने नमान्ने एउटा कुरा होला। अब अरू मान्ने मान्ने बिचमा समन्वय हुँदा पनि त राम्रो हुन्छ होइन। यहीँ अब खोल्सीपाती र खोल्सीबारीको दुईवटा पालि थिमी र सूर्यविनायकको साँगुको विषयहरू अब जोडिरहन्छन्। अब यी खोला करिडोरको विषयहरू आइरहेको छ, खोला चाहिँ व्यक्तिको जग्गामा कुलिरहेछ अनि खोलाको जग्गामा चाहिँ मान्छेले घर बनाएर बसिसक्यो। यस्ता विषयहरू चाहिँ पछिसम्म पनि जटिल बन्ने खालका छन्। यी विषयहरूलाई क्रमशः यस्तै समन्वयका माध्यमबाट छिनाल्दै जानुपर्ने परिस्थितिहरू हामीले यहाँ देखेका छौँ। वडाले वास्तवमै धेरै काम गरेको छ। वडाले यति धेरै काम गरेको छ, उहाँले भन्नुहुन्छ राति 2 बजेको विषय पनि छ, अनि सानातिना घरका समस्याहरू पनि छन्, ठुल्ठुला विषयहरू पनि छन्, बाटोको विषय छ, खानेपानीको विषय छ, शिक्षाको विषय छ, स्वास्थ्यको विषय छ, होइन, यी सामाजिक पूर्वाधारहरू बन्नुपर्ने विषय छ, यावत कामहरू छ। केही आय आर्जनका कामहरू पनि जोड्नुपर्ने छ। टोल विकास संस्थाहरू छन् सहरमा त, उहाँ त म हेरि पनि राखेको छु, उहाँ मैले रिक्वेस्ट गरेको पनि छैन कहिले, तर उहाँले हेरिरहनु, हामीसँग टोल विकास संस्थामा सदस्य पनि छु, त्यसको टोल विकास संस्थाहरूसँग नजिकमा रहेर काम गर्नुभएको छ। आवधिक रूपमा टाइम टाइममा आउने नगरपालिका कार्यक्रमहरूलाई बोलाएर आवेदन हाल्न लाउनु भएको छ र विभिन्न तालिमहरू दिएर उत्पादनमा जोड्नु भएको छ। ती तालिम लिएका साथीले उत्पादन गरेर पसलै थापेर बिक्री वितरण पनि गरिराखेका छन्। यो आय आर्जनको हिसाबबाट समुदायलाई आबद्ध गर्ने, केही घर घरबाटै बिक्री होस्, यहाँ त अब कोसी खेतीको माध्यमबाट पनि जाने, कम्तीमा आफूलाई चाहिने तरकारी कोसीबाटै चाहिँ उत्पादन गरेर खान पाइयो भने पनि स्वस्थ तरकारी खान पाइयो भन्ने छ। यस अभियानमा उहाँहरू लाग्नु भएको छ। र मैले धेरै देखेको मध्ये मेरो आफ्नै वडाको वडाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अत्याधिक रूपमा त्यसलाई चाहिँ अधिकतम डेलिभरी गर्न प्रयास गरेको मैले अनुभूति गरेको छु। उहाँको यो प्रयासको म सराहना पनि गर्न चाहन्छु। र यो कुराहरूलाई चाहिँ हामीले के हेर्छौँ, मिडिया चाहिँ हाम्रो साथी हो। मिडियाले गरेको काम को लेखेको कुराबाट धेरै मान्छेले आफ्नो पर्सेप्सन बनाउँछन्। हो, त्यो पर्सेप्सन बनाउने कुरामा चाहिँ के हो भन्दाखेरि एउटा मान्छेले एउटा पालिकामा एउटा वडाले कुनै गल्ती गर्यो भने त्यो गल्तीलाई हाइलाइट गरेर धेरै कुरा चाहिँ नेगेटिभ आस्पेक्टबाट लानुभन्दा लानु त पर्छ त्यसलाई पनि, तर राम्रो गरेको कामको चाहिँ लगियो भने अरू वडाध्यक्षहरूलाई पनि त्यसको चाहिँ इन्सपायर हुन्छ क्या उहाँहरू, यसो गर्न चाहिँ पर्ने रहेछ, यसो गर्न पायो भने मेरो पनि नाम आउँछ, अर्थात् यो मैले राम्रो गरेको काम चाहिँ जनताको घर घरमा पुग्छ भन्ने ढङ्गबाट पनि आउँछ। यसै कारण मिडिया र स्थानीय सरकारको, मिडिया र अरू कुनै निकायको, सङ्घीय प्रदेश जुनसुकै निकायको पनि गरेका कामहरूलाई जनतामा, अहिले त मोबाइलमा एउटै चिजमा अब व्यक्ति व्यक्तिमै पुग्ने चिज छ, यो पुग्ने चिजलाई राम्रोसँग लगाउन पाइयो भने त्यसले धेरै चिजलाई सकारात्मक ढङ्गले व्याख्या गर्ने, पर्सेप्सन बन्ने र आशा जगाउने काम गर्छ। हाम्रो सरकार भनेको त सबभन्दा नजिकमा भेटिने सरकार स्थानीय सरकारै हो। स्थानीय सरकारप्रति आशा जगाउनु भनेको समग्र व्यवस्थाप्रति र समग्र सरकारप्रति। उसले सङ्घप्रति स्थानीय भनेर नागरिकले बुझ्दैन। सरकार भनेको यहाँ वडामा छ, वडा अध्यक्षले चाहिँ त्यसलाई डेलिभरी गरिरहनु भएको छ। अनि अब धेरै केही भयो भने नगरपालिका नगर प्रमुख हुनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ। अब प्रदेशका मन्त्री सांसद, सङ्घका मन्त्री सांसद, प्रदेशका मन्त्रीहरू भेट्ने कुरा भनेको त बिरलै हुन्छ। त्यसकारण सरकारलाई नजिकबाट सरकारको ऐनाको रूपमा चाहिँ सरकार भनेको त आखिरी तिनटै निकाय हो नि त, तिनटै सङ्घ प्रदेश स्थानीय तह नै हो सरकारको संरचना स्वरूपभित्र तिनवटा इकाइहरू भनौँ। हामीले स्वायत्त रूपमा बुझे पनि स्वायत्त रूपमा होइन। अब सङ्घले प्रदेशले बजेट नदिकन स्थानीय सरकारले मात्रै आफ्नो स्रोत निकालेर यति काम गर्छु भनेर भन्न पनि सक्दैन। प्रदेशले पनि त्यही हो, सङ्घले पनि अब स्थानीय तह प्रदेश सबैबाट समन्वय हुँदै आएको चिजको सेयरिङ गर्ने र अब विकासलाई पनि त्यही ढङ्गले लाने। अहिले हामीले अघि पनि छलफल गऱ्यौँ, हिजोसम्मको अभ्यास कानुनमा हाम्रो नर्म्समा चाहिँ 3 करोडभन्दा अथवा यति करोडभन्दा साना आयोजनाहरू सङ्घले सञ्चालन नगर्ने। हिजो हामीले देख्यौँ स्वास्थ्यमा त 10,000 15,000का योजना पनि सङ्घले चाहिँ विनियोजन गरेर पठाउँथ्यो कार्यविधिसहित। अब त्यस्तो स्थिति नहोस्। पूर्वाधारमा पनि 50,000, 1 लाख, 2 लाख, 3 लाख, 5 लाखका योजना सङ्घले पनि हालिराखेको स्थिति थियो। अब त्यो गर्नु हुँदैन, किनभने क्षेत्राधिकार स्पष्ट छ। त्यसलाई काम गर्नका लागि अब सामान्यकरण अनुदान र सशर्त अनुदानहरूका माध्यमबाट हामी स्थानीय तह प्रदेशसम्म पुगेका छौँ। बाँडफाँड भएको छ केक, त्यो स्लाइस चाहिँ ठाउँ ठाउँमा पुगेको हुनाले त्यो स्लाइसभित्रबाट फेरि काम गर्नुपर्छ भन्ने ढङ्गको बुझाइ छ। अनि डुप्लिकेसन पनि भएन, एप्रोचको प्रयोग पनि भएन। र यो योजना बनाउने भन्ने कुरा चाहिँ अघि धेरै उहाँले राख्नु पनि भयो, साथीहरूले उठाउनु पनि भयो। योजना बनाउने भनेको चिज चाहिँ अब अघि साथीहरूले राख्नुभयो, वीरगन्जमा धेरै भन्सार हुन्छ, भन्सार उठ्छ, वीरगन्जमै धेरै विकास गरौँ हो त भन्ने पनि कुरा गर्नुभयो होइन। त्यस्तो पनि होइन। यो चाहिँ अब कस्तो भन्दाखेरि नगरपालिकाले आवधिक योजना बनाउनु, नगरपालिकालाई अहिले सञ्चालन गर्नलाई धेरै चिज सजिलो भइसकेको छ क्या। यसरी उठ्ने क्वेसनको एन्सर पनि आफ्नै कामले दिन सकिन्छ। त्यहाँ म यहाँ भन्न चाहन्छु, त्यहाँ स्थानीय शासनको स्वमूल्याङ्कन गर्ने कार्यविधि छ। स्वमूल्याङ्कनको वार्षिक रूपमा नतिजा पनि निस्किन्छ। स्वमूल्याङ्कन भनेको चाहिँ त्यो आफ्नो मूल्याङ्कन आफैले गर्नु भन्ने विषय हो। त्यो डकुमेन्टभित्र के छ भने मैले नगरपालिकामा 5 वर्षभित्र बस्दाखेरि गर्नुपर्ने काम के के रहेछ भनेर तालिम पनि दिनु पर्दैन, अन्त सोध्नु पनि पर्दैन, त्यही किताब पढे पुग्छ। स्थानीय शासन स्वमूल्याङ्कन कार्यविधि त्यो भनेको हरेक साल आफ्नो मूल्याङ्कन हुन्छ। त्यसभित्र के के गर्यो भने अङ्क आउने रहेछ, त्यो अङ्क आउने भनेको प्रायोरिटी दिएको हो नि त, त्यो प्राथमिकता निर्धारण गरिएको हो नि त। हो, त्यो प्राथमिकता निर्धारण गरिएको कामलाई नै नगरपालिकाले गर्यो। जस्तो एक नम्बरमा अब आयो निर्वाचित भएर आउनुभयो उहाँहरू, के गर्ने भन्दाखेरि मैले 5 वर्षको प्लान त बनाउनु पर्यो। अब 5 वर्षको प्लान बनाउँदाखेरि सबभन्दा अब वडा वडामा छलफल गर्नुहुन्छ, टोल टोलमा जानुहुन्छ, बस्ती बस्तीमा जानुहुन्छ, सबैले सङ्कलन गरेर ल्याउनुहुन्छ। अब 5 वर्षमा नगरपालिकालाई कहाँ पुर्याउने, केमा प्राथमिकता दिने, पूर्वाधारमा दिने कि स्वास्थ्यमा दिने कि शिक्षामा दिने कि सांस्कृतिक सम्पदाहरूको चाहिँ विकासमा दिने कि पर्यटनमा दिने कि होइन, अब सामाजिक पूर्वाधारहरू बनाउँदै गएर चाहिँ हामीलाई सांस्कृतिक सहर घोषणा गर्ने कि अथवा बाटै बाटो मात्रै सबै पूर्वाधारको चाहिँ टलक्क पारेर हामी फड्को मार्ने कि अर्थात् आर्थिक उपार्जनका क्षेत्रमा मात्रै। अर्को पनि विषय छ, अहिले म जोड्दै जान्छु। आर्थिक उपार्जनका विषयमा बढी फोकस गरेर मान्छेलाई कमाउन सक्ने पो बनाउने कि उद्यमीहरू निकाल्ने कि, यी सबै चिजहरूको व्यवस्थापन गर्न सक्ने गरी चाहिँ आवधिक योजना बनाउनु पर्छ। त्यसले चाहिँ लङ टर्मको चाहिँ दूरदृष्टि पनि नगरपालिकाको के बन्ने भन्ने कुरा दुई लाइनमा दूरदृष्टि आउँछ। त्यसपछि अनि आफ्ना उद्देश्यहरू आउँछन्, कार्यक्रमहरू के के छन्, क्रियाकलापहरू के के छन्, कुन पहिलो वर्ष गर्ने, कुन दोस्रो वर्ष गर्ने, कुन तेस्रो वर्ष गर्ने, पाँचौँ वर्षमा आफू जाने बेलामा कुन कुरा सकेर चट्ट चाहिँ एकदम विकसित समृद्ध सहर बनाएर जाने भन्ने परिकल्पना गरेर त्यो डकुमेन्ट बनाउनु पर्छ। डकुमेन्ट बनाइसकेपछि हामीले त्यो बनायौँ, केही त म्यान्डेटरी थियो बनायौँ। के का लागि बनायौँ भन्दा एमसिपीमा अङ्क पाउनलाई बनायौँ। दोस्रो वर्षदेखि पल्टाएर त्यो पहिलो वर्षको प्राथमिकता यो थियो, अनि यसैलाई सक्नुपर्छ दोस्रो वर्ष। अहिले फेरि एमटिएफ भन्ने छ, मध्यकालीन खर्च संरचना, 3 वर्ष योजना बनाएर 3 वर्षमा त्यसलाई सक्ने गरी जोड्दै जोड्दै जानुपर्छ ती 5 वर्ष योजनालाई। ती कामहरू हामीले अभ्यासमा ल्याउन सकेनौँ। सबभन्दा समस्या भएको, त्रुटि भएकै विषय यहाँ हो। अब योजना बनाउने बेलामा महत्त्वाकांक्षी योजना बनायौँ, स्रोत पनि हामीले यहाँ यहाँबाट जुटाउँछौँ। अब 1 अर्ब छ भने 3 अर्बसम्मको यहाँबाट सङ्घबाट गर्छौँ, प्रदेशबाट गर्छौँ, ल्याउँछौँ, आफ्नै पनि स्रोत बढाउँछौँ। गर्दा 3 अर्ब त यसै हामीले एक वर्षमा ल्याइहाल्छौँ नि भनेर योजना बनायौँ। बजेट बनाउने बेलामा बनायौँ, पछि त्यसलाई उठाउनेको कार्ययोजना बनाउनुपर्छ। त्यो कार्ययोजना बनाएर हामी जान सकेनौँ। त्यसले चाहिँ हाम्रो त्यो योजना महत्त्वाकांक्षी योजनालाई कार्यान्वयन गर्न सकेन। यसले कहिलेकाहीँ हामीलाई समस्या पारेको विषय चाहिँ यो छ। हामी योजना बनाउँछौँ, त्यसको सही ढङ्गले कार्यान्वयन गर्ने क्रममा चाहिँ चुक्छौँ। वार्षिक बजेट र आवधिक योजनालाई तालमेल नगराउने बित्तिकै हामी यो ट्र्याक आउट भइहाल्यौँ कि हामीले लक्ष्य 5 वर्षमा जुन पुरा गर्छौँ भनेका थियौँ त्यो पुरा गर्न सक्दै सक्दैनौँ। रुमल्यौँ, कहिले यता गर्छौँ, कहिले यता गर्छौँ, कहिले अलिकति यहीँ गर्छौँ, अनि त्यहाँसम्म पुगेर घुमेर आउने समय चाहिँ हाम्रो यतै अल्मलिँदै सकिन्छ, नतिजा देखिँदैन। यो समस्या छ धेरै पालिकाहरूमा। नम्बर 1। नम्बर 2 अर्को चाहिँ विषय के छ भने अब यत्र हामीले ठुल्ठुला अक्षरहरूमा चाहिँ स्थानीय तहमा भ्रष्टाचार बेरुजु बढ्यो, भ्रष्टाचार बढ्यो होइन भन्छौँ। अब म चाहिँ के भन्छु भने सबभन्दा बढी पारदर्शी भनेको स्थानीय सरकार हो। उसले आवधिक रूपमा सार्वजनिक सुनवाई पनि गर्छ, हरेक योजनाहरू चाहिँ आम मान्छेको बिचमा बसेर बनाउँछ, सार्वजनिक गर्छ, वेबसाइटमा टाँस्छ, अनि घर घरमै टोल टोलमै गरिने आयोजना भएको हुनाले यो कसको योजना भन्ने पनि क्लियर हुन्छ। नगरपालिकाका कर्मचारीहरू दौडिरहेका हुन्छन्, ठेकदारहरू र त्यहाँका स्थानीय समन्वयकर्ताहरूको छलफल पनि भएकै हुन्छ पटक पटक। अनि यो चाहिँ धेरै केहीमा त उहाँले भने जस्तो स्वाभाविक हो, नियतै खराब भएपछि त केही लाग्दैन, तर काम गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ रिस उठ्ने समुदायहरू एकले अर्कालाई वडा अध्यक्षप्रति रिस भएका, हिजो वडा अध्यक्षहरू हारेका, भोलि वडा अध्यक्षहरू उठेर जित्नुपर्ने, उहाँलाई अझै तल पारेपछि म यसले गरेको भन्ने पार्नुपर्ने होइन, अनि समितिमा बसेको मान्छे चाहिँ अब विरोधी मान्छे भएको, यस्ता यस्ता रिसिभेको कारणले धेरै उजुरीहरू परेका पनि स्थिति छन् होइन। यी कारणहरूले पनि स्थानीय तहमा साँच्चै धेरै भ्रष्टाचार भएको छ कि भनेर क्वेसन चाहिँ आउँछ, किनभने न्युज धेरै आएपछि मान्छेलाई धेरै पटक त्यही विषय के अरे पटक पटक आइराखेपछि हो कि भन्ने पनि पर्छ। अनि मिडियामा पनि हामी त्यसलाई नै प्राथमिकता दिन्छौँ, ल या स्थानीय तहमा यति धेरै उजुरी एउटा विषय, यसले पनि अलिक प्रभाव पार्छ। अब यसो गरिरहँदाखेरि चाहिँ हामी के भन्छौँ भने स्थानीय तहमा धेरै एउटा त पारदर्शी हुन्छ, अर्को चाहिँ उजुरीको सङ्ख्या पनि धेरै छ, जहाँ बढी पारदर्शी हुन्छ त्यहीँ उजुरी हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको है। पारदर्शितामै सबै कुरो खोलेर देखाइदिएपछि त अनि क्वेसन गर्ने ठाउँहरू त्यहीँ निक्लिन्छन् क्या। अब जुन कुरा थोरै मात्रै बताइन्छ, थोरै मात्रै देखाइन्छ, त्यसमा धेरै क्वेसनै आउन सक्दो रहेछ, किनभने क्वेसन गर्न सक्नेमा त्यो कुराहरू ट्रिक गरेकै हुँदैन। त्यस कारण पारदर्शिता बढी भएको ठाउँमा बढी क्वेसन आउँछ, यो चाहिँ हो। अब जहाँ पारदर्शिता छैन क्वेसन चाहिँ बढी आउनलाई त्यो आफै विज्ञ मान्छे क्वेसनकर्ता भएको हुनुपर्छ अनि मात्रै हुन्छ, नत्र हुँदैन। यो मैले अनुभूति गरेकै विषय हो। त्यसकारण वडाध्यक्षहरूलाई यो सबैलाई फेस गर्ने, यो सबैलाई चिर्ने खालको नगरपालिकासँग एउटा डकुमेन्ट छ, वित्तीय सुशासन जोखिम मूल्याङ्कन भन्ने छ। वित्तीय सुशासन मेरो पालिकामा छ भनेर स्कोर गरेर अङ्कै ल्याएर देखाइदिने, योमा चाहिँ मैले यति यति अङ्क ल्याएको हुनाले मेरो पालिका पारदर्शी छ, सुशासनमा अब्बल छ, वित्तीय सुशासन कायम गरेको छ, वित्तीय सुशासनको जोखिमको स्थिति चाहिँ एकदमै न्यून छ भनेर देखाउने टुल्स यहाँहरूसँग छ। त्यसलाई कति ढङ्ग चाहिँ बुझेर त्यसलाई कार्यान्वयन गर्ने उहाँहरूले त्यसलाई देखाइदिन सक्नुहुन्छ। अनि आफ्ना वेबसाइटहरू मार्फत राखिदिनुहुन्छ, वडा वडामा डिस्प्ले बोर्डहरू छन् अहिले, उहाँ राखिदिनुहुन्छ। अनि मुखपत्रहरू निक्लिन्छन्, तपाईँहरू जस्ता मिडियाका साथीहरूलाई पनि ल अब यो महिनाको यति यो छ है स्थिति निकालिदिनु, 2-3 हजार 4 हजार जे छ सेयरिङ गरौँला भन्ने भएपछि त घर घरमा पुग्यो हो त। त्यो पुग्ने टुल्सलाई चाहिँ प्रयोग गरिदिनु पऱ्यो क्या। यो काम चाहिँ म के गर्थेँ भने म स्थानीय र सङ्घ पद र स्थानीय तहमा तिनैमा कार्यान्वयन हुने एउटा चाहिँ प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम भन्ने थियो, त्यसको राष्ट्रिय कार्यक्रम व्यवस्थापक भएर पनि मैले काम गरेँ। ती कामहरू हामीले नै यो गर्नुपर्छ। म चाहिँ अब स्थानीय तहमै धेरै काम गरेको, यहाँको पीडा बुझेको हुनाले हामीले फोकस गऱ्यौँ र ती कार्यक्रमहरू ल्यायौँ क्या, ती टुल्सहरू ल्यायौँ, उहाँहरूलाई तालिम दियौँ, सिस्टम बनाइदियौँ, चलाउन सिकायौँ। त्यसलाई धेरै केही एफोर्ट लाउनै पर्दैन। अहिले एउटा चिठी लेखो, चिठी लेख्ने बित्तिकै अब के छ त्यसलाई त्यो सिस्टममा अपलोड गर्दै सक्यो, पछि बिर्सिए पनि हुन्छ। गरिन्छ, तत्काल रेस्पोन्स गरेर सिस्टममा हालिदिएपछि अटोमेटिक त्यसले मूल्याङ्कन गर्छ। पछि यत्रो चाङ चाहिँ 5वटा फाइल बनाएर एक दिन बसेर इन्ट्री गर्न थाल्यो भने चाहिँ समस्या हुन्छ। त्यस्तो काम गर्नु हुँदैन। वित्तीय सुशासन जोखिम मूल्याङ्कनको कुरा मैले त्यो गरेँ, स्थानीय शासन स्वमूल्याङ्कनको कुरा अर्को गरेँ। अब यस्तै गरी आफ्ना टोलमा भएका आफ्ना नागरिकहरूलाई, आफ्ना युवाहरूलाई उद्यमी कसरी बनाउने त? उद्यमी नबनाएसम्म त अब देशको विकास, अर्थतन्त्रमा ठुला उद्योगहरू हाम्रोमा चल्ने स्थिति छैन। हरेक नागरिक उद्यमी हुनुपर्छ, टोल टोलमा उद्यमीहरू हुनुपर्छ, ऊ उद्यमीले 10-20 जना चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यबाट हामीले सुरसार गऱ्यौँ र कार्यविधि एउटा इन्डेक्सिङ पनि गऱ्यौँ, सूचकहरू पनि तयार गर्ने र त्यो सूचकको आधारमा त्यो स्थानीय आर्थिक विकास भन्ने कार्यक्रम हुन्छ। स्थानीय आर्थिक विकास भनेको चाहिँ साना साना चिजहरूलाई घर घरमै जोड्दै, समूहमा समुदायमा जोड्दै जोड्दै आर्थिक उपार्जनसँग जोड्ने, रोजगारीसँग जोड्ने र त्यसलाई त्यसको लिड चाहिँ स्थानीय तहले गर्नुपर्छ भन्ने मनसायबाट त्यो गरिएको। विश्वव्यापी रूपमा विकसित देशहरूमा पनि तपाईँले अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, त्यो अत्यधिक रोजगारी चाहिँ अब अहिले त त्यहाँ मेकानाइज भइसक्यो, रोबोटले काम गर्न थालिसक्यो। पहिले मेसिनले काम गर्थ्यो, मान्छेको धेरै आवश्यकतै पर्दैन थियो। अनि घर घरमा रोजगारी पाउन त के गर्नु पर्यो, टोल टोलमा रोजगारी पाउनु भन्दाखेरि त्यही सिकाउने। अब त्यो सिकाएपछि उनीहरूले ती रोजगारी ती लोकल रूपमै सिर्जना भयो, उनीहरूको उत्पादन बजारमै, स्थानीय बजारमै बिक्री हुन्छ। यस्तो खालको चाहिँ काम भयो। हामीले अब म नेदरल्यान्ड्समा एकचोटि हेर्दाखेरि यही विषय नै हेर्न गएको थिएँ, पढ्नै गएको पनि हो। अब उनीहरूलाई के छ त, ठुल्ठुला उद्योगहरूमा त मान्छे चाहिँदैन, अनि घर घरमै पाउरोटी बनाउने एउटा समुदायलाई, अर्कोलाई अर्कै चिज बनाउनु दिने। अनि यहाँ चाहिँ के छ भने एउटाले अब राम्रो काम गर्न थाल्यो, अलिअलि पैसा कमाउन थाल्यो भने सबै त्यहीँ झुमिने, त्यसलाई पनि फेलर गराउने। यो खालको परिपाटी चाहिँ हामी आफू पनि उक्सिँदैनौँ, उक्सिन पनि दिँदैनौँ। अर्को फरक, अब त्यो उसले बजार चाहिँ सेचुरेसनमा गइसक्यो भने त अर्को काम सुरु गर्नु पर्यो नि, त्यहीँ थपिएर त आफू पनि डुब्ने, उसलाई पनि डुबाउने। अर्को चिजहरूमा जोड्नुपर्छ, जोड्ने आफैले मात्रै होइन, यस्तोमा चाहिँ नगरपालिकाले ध्यान दिनुपर्छ। अनि त्योभन्दा बढीको जनशक्ति, स्किल, मेसिनहरू, सुविधाहरू चाहियो भने अनि रिक्वेस्ट गर्ने हो। यस्तो चिजहरूको अध्ययन गर्नुपर्छ भनेर चाहिँ स्थानीय आर्थिक विकास भन्ने कार्यविधि छ, त्यो कार्यविधिले सिकाउँछ। अनि केसँग जोड्ने, अब स्थानीय आर्थिक विकास र पूर्वाधारको पनि सम्बन्ध हुन्छ है। फेरि यहाँ बाटो एकातिर, आर्थिक क्रियाकलाप एकातिर हुँदैन। आर्थिक क्रियाकलाप जहाँ हुन्छ त्यहाँ कुन खालको आर्थिक क्रियाकलाप भइरहेछ, कतिको भेहिकलहरू चाहिँ आवजावत गर्छन्, त्यो हिसाबले त्यो बाटोको प्लान त्यहाँ गर्नु पर्यो। अर्कोतिर चाहिँ थोरै बस्ती मात्रै हो, त्यहाँ अरू ठुलो खालको केही क्रियाकलापहरू छैन भने अलि सानो बाटो बनाउँदा हुन्छ कि 8 मिटरको बाटो, 6 मिटरको बाटो विभिन्न क्याटेगोराइज गरेका छौँ। यस्ता खालको पूर्वाधारहरू बनाउने कुरा पनि सोच्नुपर्छ। कार्यपालिकामा व्यापक छलफल हुनुपर्छ, सभामा व्यापक छलफल हुनुपर्छ। यो ढङ्गको छलफल चाहिँ भएको अहिले पनि पाइँदैन। यो सेन्सिटाइजेसन चाहिँ अहिले पनि अब यतिको वडाध्यक्षज्यूहरू हुन्छ, उहाँले आफ्नो पालिकामा आफैले पनि गर्न सक्नुहुन्छ, नगर प्रमुखज्यूलाई उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ। त्यतातिर चाहिँ जानुपर्छ। यो सानातिना सुधारका कुराहरू गर्दै गर्दै अगाडि बढ्ने नै हो, होइन? अब वडाध्यक्षज्यूले आफ्नो भरपर्दो प्रयास आफ्नो वडामा गर्नुभएको छ। वडा भनेको वडा एक्लै मात्रै होइन, उहाँ त क्याबिनेट मिनिस्टर हो, आफ्नो मन्त्रालय मात्रै होइन, उहाँ त आफ्नो वडाको मात्रै होइन। यो उहाँ अब कति ठिमीभित्र रहेका सबै वडाहरूमा समुचित न्याय र विकास हुनुपर्छ भनेर क्याबिनेटले निर्णय गर्ने मिनिस्टर हो नि त हो। त्यसकारण नगरभरिको योजना उहाँहरूले बनाउनुहुन्छ। अघि नै मैले जोडेको 5 वर्ष योजना बनाउनुहुन्छ। 5 वर्ष योजना बनाउँदाखेरि कुन कुन वडामा के के गर्ने, प्राथमिकता के के हो, पूर्वाधार हो कि आर्थिक विकास हो कि सामाजिक क्षेत्र हो कि स्वास्थ्य क्षेत्र हो कि शिक्षा हो कि पर्यटन हो कि सांस्कृतिक सम्पदाहरूको विकास हो कि आर्थिक उपार्जन हो कि, यी विषयहरू प्राथमिकता गर्दै त्यही अनुसार क्रियाकलाप गर्दै हरेक वार्षिक योजनाले त्यसलाई समेट्दै गएपछि हामी 5 वर्षमा पुग्छौँ नै। अनि यो पुगिसकेपछि हामीले 5 वर्षमा यो गऱ्यौँ भनेपछि अर्को कुनै कार्यकालका जनप्रतिनिधिहरूसँगको उहाँको कार्यकालको तुलना हुन्छ, अनि यो पो बेटर थियो, यस्तो पो हुनुपर्छ भन्ने बल्ल फिल आउँछ। हो, यसरी जानुपर्छ भन्ने चाहिँ ढङ्गबाट मैले गर्न खोजेको। यो सरकार बनाइदिएर संरचना मात्रै बनेर अथवा समिति मात्रै बनेर सिंहदरबार गाउँमा ठ्याक्कै आयो भन्ने चाहिँ हुँदैन। अब यहाँ त धेरै काम भएको छ, किनभने स्रोत पनि छ, यहाँ धेरै पुरानो नगरपालिकाको स्कुल म्यान पावर पनि हुनुहुन्छ, जनशक्ति पनि हुनुहुन्छ, राजधानीसँग नजिक छ, प्रदेशमै कुदेर पनि जान सकिन्छ, यति खाजा खाने टाइममा फुर्रै कुदेर सिंहदरबार गएर पनि आउन सकिन्छ। हो, यो कामहरू चाहिँ यहाँ त हुन्छ, तर दूरदराजमा यति कठिन छ। त्यो सिंहदरबारका क्रियाकलापहरूलाई अझै पनि हामीले जोड्दै जोड्दै त्यो सिंहदरबारको क्रियाकलापलाई त्यहीँबाट प्रदान गर्ने काम गरिराखेकै छ। मैले अघि पनि भने, छोटो समयमा धेरै सुधार गरेर काम गरेको स्थानीय तहले यही बेला हो। यो यतिको आएको चिजलाई ह्यासलको रूपमा धेरै चिजहरू आए, उहाँहरूले चाहिँ अनुभूति गरेर त्यसलाई हटाउँदै काम पनि गर्नुभएको छ।